नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले फेरि सार्वजनिक यातायातको भाडा बढाएको छ। चैत्र 25 गते 21% सम्म भाडा बढाएको सरकारले 3 हप्ता नहुँदै फेरि 5% भाडा वृद्धि गरेको हो। भाडा बढाउनका लागि वैशाख 12 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवस्था विभागलाई सैद्धान्तिक सहमति दिएको थियो। भाडा बढेसँगै अन्तर प्रदेश चल्ने सार्वजनिक तथा मालवाहक सवारी साधनले बढेको भाडा लिन पाउने भएका छन्। सरकारले बोलाएको संसद अधिवेशन स्थगन गरेर अध्यादेश ल्याउन लागेपछि चौतर्फी आलोचना भएको छ। सोमबार 2 अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएको सरकारले मंगलबार थप 3 अध्यादेश ल्याउनका लागि राष्ट्रपति कार्यालय पठाएको थियो। उक्त अध्यादेशबारे सरकारवालाहरूले आलोचना गरिरहेका छन्। अध्यादेश संसद नचलिरहेको समयमा अति आवश्यक परे ल्याउने गरिन्छ। यस अघिका सरकारले अध्यादेश लिँदा चर्को आलोचना गर्ने रासोपाका सभापति रवि लामिछानेले यसपटक आफ्नै सरकारले ल्याउन लागेको अध्यादेशका बारेमा भने बचाउमा उत्रिएका छन्। तर रासोपाभित्र कतिपय सांसद तथा नेताहरू भने अध्यादेशको विरोधमा रहेका छन्। नेपाल बार एसोसिएसनले संसदको अधिवेशन स्थगन गरेर सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति प्रकट गरेको छ। बारले आज विज्ञप्ति जारी गर्दै जननिर्वाचित प्रतिनिधिमूलक संस्था संसदलाई छलेर अध्यादेश जारी गर्ने कार्य संविधानको मर्म विपरीत र स्वेच्छाचारी भएको ठहर गरेको छ। यस्तै विपक्षी दलहरूले संसद अधिवेशन रोकेर अध्यादेश ल्याएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश जारी नगर्न आग्रह गर्ने निर्णय पनि गरेको छ। सरकारको नेतृत्व गरिरहेको रासोपाले भने अध्यादेशको बचाउ गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको सांसदहरूको अनौपचारिक बैठकपछि पार्टी प्रवक्ता मनिष झाले सुधारका लागि अध्यादेश आवश्यक रहेको बैठकको निष्कर्ष रहेको बताएका थिए। प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुर अस्पताल भर्ना भएकी छिन्। सुगरको लेभल कम भएर उनी ललितपुर स्थित किष्ट अस्पतालमा भर्ना भएकी श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले जानकारी दिएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले ई गभर्नेन्स प्रोक्युरमेन्ट प्रणालीमा अनधिकृत पहुँच पुर्याई ठेक्का सम्बन्धी विवरण हेरफेर गरेको अभियोगमा प्रहरीले 13 जनालाई पक्राउ गरेको छ। थप प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार आशिष निर्माण सेवा प्रणालीका सञ्चालक ऋषिकेश गौलीलाई पक्राउ गरेको हो। चितवनको रत्ननगर 12 स्थित ठेगाना भई हाल काठमाडौँ बुला नीलकण्ठ नगरपालिका 9 मण्डीघाटमा बस्ने 70 वर्षीय गौलीलाई पक्राउ गर्ने अघि ब्युरोले निर्माण कम्पनी इनुकोन प्रणालीका शेरधनी तथा लेखापाल स्वदेश पोखरेल र कल्पवृक्ष बिल्डर्स प्रणालीका सञ्चालक प्रकाश ढुङ्गानालाई पक्राउ गरेको थियो। यही प्रकरणमा सिआइबीले राप्रपाका नेता एवं कालिका कन्स्ट्रक्सन प्रणालीका सञ्चालक विक्रम पाण्डे र भीषण कन्स्ट्रक्सन प्रणालीका सञ्चालक टङ्क कुमार श्रेष्ठलाई पनि पक्राउ गरिसकेको छ। चलचित्र लाली बजारको प्रदर्शन रोकिएपछि कलाकारहरूले अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै प्रदर्शन गरेका छन्। वैशाख 18 गतेका लागि तोकिएको मिति तय भए पनि उच्च अदालत पाटनले तत्काल प्रदर्शन नगर्न भन्दै मङ्गलबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतले प्रदर्शनमा रोक लगाएपछि चलचित्र निर्माण टिमसँगै कलाकारहरूले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। उनीहरूले अदालतको फैसलालाई सिनेमा, साहित्य र कलामाथिको अन्यायपूर्ण प्रतिबन्ध भएको बताएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 25.81 अङ्कले घटेर 2744.54 बिन्दुमा कायम भएको छ। विश्वकप लिग 2 मा ओमानले नेपाललाई 102 रनको फराकिलो अन्तरले पराजित गरेको छ। वर्षाले प्रभावित बनेको खेलमा नेपाललाई ओमानले 306 रनको लक्ष्य दिएको थियो। जवाफमा नेपालले 36.5 ओभरमा 7 विकेट गुमाएर 155 रन बनाउँदा वर्षाले खेल अवरुद्ध हुन पुगेपछि खेलको निर्णय DLS मेथडबाट लिएको थियो, जहाँ नेपालले 36.5 ओभरमा जितका लागि 258 रन बनाउनु पर्ने अवस्था बनेको थियो। परिणामत नेपाल 102 रनको फराकिलो अन्तरको हार भोग्न बाध्य भएको छ। यो हारसँगै नेपालको एक दिवसीय विश्वकपमा सोझै छनौट हुने खेल्ने र एक दिवसीय वरीयता जोगाउनु पर्ने चुनौती थप बनेको छ।
र एउटा विदेशको खबर, इरानले मध्यपूर्व युद्ध सुरु भएदेखि कम्तीमा 21 जनालाई मृत्युदण्ड दिनुका साथै 4000 भन्दा बढीलाई पक्राउ गरेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। गत फेब्रुअरीको अन्त्यमा भएको आक्रमणको कारण युद्ध सुरु भएदेखि सन् 2026 जनवरीमा विरोध प्रदर्शनको क्रममा कम्तीमा 9 जनालाई मृत्युदण्ड दिइएको जनाइएको छ। यसैगरी थप 10 जनालाई विपक्षी समूहको सदस्यता लिएको आरोपमा र 2 जनालाई जासुसीको आरोपमा मृत्युदण्ड दिइएको संयुक्त राष्ट्र सङ्घको अधिकार कार्यालयले जनाएको छ। यसैबीच 4000 भन्दा बढी मानिसलाई राष्ट्रिय सुरक्षा सम्बन्धी विषयका आधारमा पक्राउ गरिएको अनुमान पनि गरिएको छ। द्वन्द्वका क्रममा धेरै कैदीहरू जबरजस्ती बेपत्ता, यातना र क्रूर, अमानवीय र अपमानजनक व्यवहारको शिकार भएको पनि बताइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।